दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, मध्यपूर्वमा भएको लडाईँमा नेपाली कति सङ्कटमा फँसेका छन्, कुन ठाउँको स्थिति कस्तो रहेको छ, दिनभर रातभरका सम्पूर्ण 24 घण्टाका ताजा महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अहिले म्याजिक च्यासिक केही हुँदैन, त्यस्तो नम्बर होइन। रासपालाई शुभकामना, राम्रोसँग काम गरोस्, हाम्रो शपथ सार्छ। खाडीमा रहेका नेपालीहरू फर्कन चाहे जसरी पनि उद्धार गर्छौँ, परराष्ट्र मन्त्रालय। रविको मुद्दामा भएको के हो? सांसदको शपथ लिन पाउँछन् कि पाउँदैनन्? अदालतले अवहेलना गरेको भन्दै एमाले सचिव बस्नेत विरुद्ध मुद्दा दायर। मल अभाव हुन नदिन करिब 25,000 मेट्रिक मल पुनः आयात गरिँदै। इरान आक्रमणमा परेर युएईमा हालसम्म 15 नेपाली घाइते। अदालतमा चलिरहेको मुद्दाले रवि कस्तो अप्ठ्यारोमा पर्न सक्छन् त? लुम्बिनीबाट आए 40 वर्ष मुनिका 11 जना सांसद। समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय म्याद। सिरहा अदालत नजिकै बम विस्फोटन। नेपालको प्रस्तावमा पहिलो पटक अन्तर्राष्ट्रिय दिवस घोषणा। परराष्ट्रले भन्यो गर्वको विषय हो। नवनिर्वाचित सांसदहरूको तलब कति हुन्छ र के के पाउँछन् त सुविधा? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। हामीले आज तपाईहरूलाई विशेष खबर हामीले जानकारी दिनेवाला छौँ। हामीसँग साथ दिनुहुनेछ, रहनुहुनेछ भन्ने पूर्ण विश्वास लागेको छ। किनभने यो देशको कायापलट गर्न भन्दै आएकाहरू के भइरहेको छ त, के भनिरहेका छन्, यहाँ अदालतले अवहेलनाको उसमा के गरिरहेको छ, एमाले सचिव समेत रहेका महेश बस्नेतलाई कस्तो खालको असर परेको छ, कसले के गर्यो त? अदालतको अवहेलना गरेको भन्दै नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध मुद्दा दायर भएको छ। बस्नेतले अदालतको अवहेलना भन्दै अधिवक्ता लवन न्यौपानेले बुधबार सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दाको विषयलाई लिएर न्यायाधीशहरू विरुद्ध अभिव्यक्ति दिएका भन्दै बस्नेत विरुद्ध मुद्दा दायर गरिएको हो। बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैतमा आइतबारका लागि सुनवाई तोकिएको छ। गत 11 माघमा पेरिस चौतारी नेपालले आयोजना गरेको कार्यक्रममा उनले दिएको अभिव्यक्ति विवादित बनेको थियो। त्यसपछि उनलाई मुद्दा लगाइएको छ। उनको मुद्दा अब कसरी जान्छ त्यो भने चैत 1 गते नै थाहा हुनेछ। चुनावी जनादेशले संसदीय शक्तिको उलट फेर दिएको छ। जेनजी आन्दोलनको पृष्ठभूमिबाट आम निर्वाचन भएको 6 महिनामा पार्टीले 6 राष्ट्रिय दल मात्र मान्यता प्राप्त गर्न सफल भएका छन्। त्यो मध्ये श्रम संस्कृति पार्टी यसपटक उठाएको नयाँ दल पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2079 को मङ्सिरको चुनावबाट उदाएको पार्टी हो। रासपाले भने विघटित प्रतिनिधि सभा संसदीय अभ्यासको अनुभव लिइसकेको छ। विघटित प्रतिनिधि सभा राष्ट्रिय दलको रूपमा रहेका रासपाकै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्ण राष्ट्रिय दलको हैसियत कायम राख्न सफल भएका छन्। राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्षमा कम्तीमा 1 सिट जित्नुपर्छ भने समानुपातिकमा सदर मतको 3% मत ल्याउनु पर्दछ। यस अनुसार विघटित प्रतिनिधि सभामा रहेका दलहरू नै पहिलो, दोस्रो र तेस्रो चौथो दल भएका छन्। तर उनीहरूको ऐतिहासिक भने उलटपुलट भइसकेको छ। विघटित प्रतिनिधि सभामा चौथो दलको रूपमा रहेको रासपा यसपटक झन्डै 2/3 मतसहित पहिलो दल बनेको छ। गत असार 2079मा जन्मिएको पार्टीले 2079 मङ्सिरको चुनावमा प्रत्यक्षतर्फ 7 सिट जितेको थियो भने समानुपातिकतर्फ 13 सिट पाएको थियो। त्यस बेला काङ्ग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेका थिए। त्यसपछि रिक्त तनहुँ 1मा भएको उपनिर्वाचनबाट एक एक सिट थपेर रासपाले सांसदको संख्या 21 पुर्याएको थियो। 21 सिटबाट बढेर यसपटक रासपा एकैचोटि 2/3 नजिक पुगेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको छ। समानुपातिकतर्फ 2079 सालमा 11,30,344 मत पाएको थियो। यसपटक बढाएर 51,81,330 पुर्याएको छ। आयोगको अन्तिम केही मत इन्ट्री गरिसकेको छ। केही मत बढ्न पनि सक्दछ। यो मतका आधारमा रासपाले समानुपातिकतर्फ सिट पाउँदा उसले प्रतिनिधि सभामा 182 जना सांसद हुनेछन्। रासपाको यो छलाङमा अन्य दल निकै खुम्चिएका छन्। इतिहासकै कमजोर काङ्ग्रेस। 2079 सालको निर्वाचनबाट विगत प्रतिनिधि सभामा पहिलो दलको हैसियतमा रहेको नेपाली काङ्ग्रेस निकै कम सिटहरू सहित यसपटक दोस्रो भएको छ। काङ्ग्रेसले 2079मा प्रत्यक्षतर्फ 57 सिट जितेको थियो भने समानुपातिकतर्फ 32 सिट पाएको थियो। यसपटक प्रत्यक्षतर्फ काङ्ग्रेसले केवल 18 सिट जितेको छ र 2079मा काङ्ग्रेसले समानुपातिकतर्फ 27,15,232 पाएको थियो। यसपटक 10 लाख कम अर्थात् 17,52,903 मत पाएको छ। यो समानुपातिक मतका आधारमा काङ्ग्रेसले 20 सिट पायो भने उसको प्रतिनिधि सभामा 38 सिट हुनेछ। काङ्ग्रेस नेपालको 7.5 दशक पुरानो पार्टी हो। यसले 2015 सालदेखि हरेक चुनाव लडेको छ र एउटा शक्तिको रूपमा रहँदै आएको छ। 2006 सालमा स्थापना भएको यो पार्टीले 2015 सालमा दुई तिहाई बढी बहुमत ल्याएको थियो। त्यसबेला 901 निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेसले 74 सिट जितेको थियो। त्यो चुनावपछि पार्टीका संस्थापक बीपी कोइराला प्रधानमन्त्री भए, तर 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेर प्रजातन्त्र खोसे, पञ्चायती व्यवस्था चलाए। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भएपछि 2048 सालमा भएको निर्वाचनमा पनि काङ्ग्रेसले एकल बहुमत पायो। त्यसबेला 205 सिटका लागि भएको निर्वाचनमा काङ्ग्रेसले 110 जितेको थियो। काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने, तर काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वले प्रतिनिधि सभा विघटन भयो। 2051 सालमा मध्यावधि चुनाव हुँदा काङ्ग्रेसको दोस्रो बन्यो। मध्यावधिमा 63 सिट मात्रै जित्न सकेको काङ्ग्रेसले 2056 सालको निर्वाचनमा पुनः बहुमत पायो। त्यसबेला काङ्ग्रेस एक्लैले 113 सिट जितेको थियो। त्यसपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने। फेरि अन्तर्द्वन्द्व भयो र शेरबहादुर देउवाले पार्टी फुटाएका थिए। 2065-63 सालको संयुक्त आन्दोलनपछि काङ्ग्रेस एक भयो। 2064 सालको पहिलो संविधान सभामा निर्वाचन क्षेत्र बढेर 240 कायम भयो। काङ्ग्रेसले 37 सिट मात्रै जित्दै दोस्रो स्थान हासिल गरेको थियो। 2070 सालमा काङ्ग्रेसले 105 सिट जित्यो। 2072 सालको संविधान निर्वाचन क्षेत्र घटाएर 165 कायम गरिसकेको निर्वाचन 2074 सालमा काङ्ग्रेसले प्रत्यक्षतर्फ 32 सिट जित्यो। 2079 सालको चुनावमा प्रत्यक्ष र समानुपातिक गरेर 89 सिट पाएको पहिलो दल बनेको काङ्ग्रेस एकपटक पुनः दोस्रो दल भएको छ। पहिलो र दोस्रो ट्याग निकै धेरै छ। प्रत्यक्षतर्फ सिङ्गल नम्बर एमाले। यसपटक निर्वाचनमा नेकपा एमाले उस्तै गरी खुम्चिएको छ। 2079 सालमा प्रत्यक्षतर्फ 44 र समानुपातिकतर्फ 34 सिट जितेको थियो। यसपटक प्रत्यक्षतर्फ 9 सिटमा सीमित भएको छ भने समानुपातिकमा मत निकै घटाएको छ। 2048 सालको जनमोर्चाकै हालतमा नेकपा एमाले नेकपा नेपाली कम्युनिस्ट पार्टीको अवस्था पनि विगतको तुलनामा निकै खस्किएको छ। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको हो। तत्कालीन नेकपा माओवादी केन्द्र 2079 सालको चुनाव प्रत्यक्षतर्फ 18 सिट जितेको थियो भने समानुपातिकतर्फ 14 सिट पाएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सिट जितेको थियो। एकीकृत समाजवादीले समानुपातिकतर्फ भने थ्रेट होल्ड कटाएको थिएन। यी दुई दलहरू बीच अन्य कम्युनिस्ट घटक समेत मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले यस पटक प्रत्यक्षमा 8 सिट जितेको छ भने समानुपातिकतर्फ 8,11,903 मत पाएको छ। यो पटकको मुख्य पृष्ठभूमि 2052 सालदेखि 10 वर्ष चलेको तत्कालीन नेकपा माओवादी सशस्त्र युद्ध हो, जसले नेपालमा समावेशिता, धर्मनिरपेक्षताको गणतन्त्रात्मक शासन व्यवस्था नेपाललाई रूपान्तरण गर्न सक्यो। शान्ति प्रक्रियापछि यो 2064 सालमा भएको पहिलो संविधान सभाको चुनावमा सबैभन्दा ठूलो दल बनेर उधाएको यो नेकपा नेपालको संसदीय राजनीतिमा एउटा शक्तिशाली रूप निरन्तर भएको थियो। तर सशक्त युद्धमा होमिनु अगाडि 2048 सालको निर्वाचनमा भाग लिएको संयुक्त जनमोर्चासँग यसको सम्बन्ध छ। त्यति बेला संयुक्त जनमोर्चामा 9 सिट थियो। त्यही पार्टीले पार्टीको नाम माओवादी राखेर 10 सशस्त्र गरेको थियो। 10 वर्ष सशस्त्र युद्ध गरेको थियो। शान्ति प्रक्रियामा आएपछि माओवादीले भाग लिएको पहिलो चुनाव 2064 साल हो। त्यसबेला प्रत्यक्षमै 120 सिट जितेको माओवादी सबैभन्दा ठूलो शक्ति बन्न पुगेको थियो। आज माओवादी खस्केर उही ठाउँमा पुगेको छ। राजनैतिक परिवर्तनपछि नेपाली काङ्ग्रेस र वामपन्थी दलहरू नलागेका पूर्व पक्षहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गरेका हुन्। पार्टी स्थापनामा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दका साथै प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, कमल थापा, बुद्धिमान तामाङ, पञ्चसुन्दर लावती र रविन्द्रनाथ शर्मा लगायत संलग्न थिए। तर एकीकृत पार्टी बनाउन सहमति नजुटेपछि प्रधानमन्त्री बनिसकेका सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा दुईवटा राप्रपाको जन्म भएको थियो। एकताको पहल हुँदै गर्दा नेताहरू बीच सहमति नजुट्दा एकै दिन 2048 जेठ 15मा रामचन्द्र र राप्रपा थापा नामक दुई पार्टीको घोषणा भएको थियो। जनआन्दोलनद्वारा स्थापित जनअन्तरिम मन्त्री परिषदको 2048 साल वैशाख 29 गते तल्लो सदन अर्थात् प्रतिनिधि सभाको आम निर्वाचनमा सम्पन्न भयो। आम निर्वाचनमा राम प्रसाद चन्दका 3 जना र राप्रपा थापाका 1 जना उम्मेद्वार मात्रै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। 2051 सालको मध्यावधिमा निर्वाचन पार्टी एकल चुनाव लडेको थियो। त्यसपछि पनि एकल चुनाव लड्दा राजाको पक्षमा जनमत देखिएको थिएन। राजाको पक्षमा जनमत नदेखिएपछि हाहाकार भएको थियो। यसपटक श्रम संस्कृति नयाँ पार्टीको रूपमा उठाएको छ। यसले राप्रपा भन्दा बढी मत पाएको छ। यसले अहिले झन्डै 3,58,552 मत ल्याएको छ। यो पार्टीका 4 जना समानुपातिक सांसद हुन सक्छ। निर्वाचन आयोगले मतगणना सकेपछि तथ्याङ्क प्रशोधन गरिरहेकाले केही मत अझै पनि बन्न सक्ने अनुमान गरिएको थियो। तर पनि 4 सिट आफ्नो पक्षमा कन्फर्म पारेको देख्न सकिन्छ। तसर्थ अहिले हेर्ने हो भने अहिलेको अवस्था अनुसार पनि केही गर्न भनेर हुटहुटे भएका आएका युवाहरूलाई यति बेला जनताले मत दिएर पठाइसकेका छन्। यो काम गर्ने जिम्मा सबै चिजहरू अब नयाँको हुनेछ। नयाँले नै अब देशको विकासमा अगाडि उथल पुथल ल्याउनु पर्नेछ। यदि ल्याउन सकेन भने फेरि विद्रोह हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिटमाथि आइतबारदेखि निरन्तर सुनवाई हुने भएको छ। बुधबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश गरेको हो। रिट निवेदक समेत रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार उक्त रिट निवेदनमाथि अब पूर्ण सुनवाईका लागि एकैचोटि फाइनल हियरिङ पठाउने आदेश दिएको हो। यसमा अलरेडी लिखित जवाब पनि परिसकेको हुनाले अन्तरिम आदेशको सम्बन्धमा आज छलफलका लागि बोलाइएको थियो। त्रिपाठीले न्युज नेपाल टिभीसँग भने, तर सामान्यता कहिलेकाहीँ लिखित जवाब परे पनि अन्तरिम आदेशमा अदालत अल्झिने भन्दा पनि एकैचोटि फाइनल गरिदिनु पर्ने बताइएको छ। यो व्यवस्था भयो भने र यो व्यवस्थाको कारणले गर्दा अब यसलाई फाइनल हियरिङ पठाउने सन्देश आइसकेको छ। सर्वोच्च अदालतमा रिट विचाराधीन अवस्थामै रहेको हुनाले रासपाका सभापति रवि लामिछानेको सांसद पदको शपथ हुन्छ कि हुँदैन भन्ने जनमानसमा अन्यल बढेको छ। 2079मा चितवन 2बाट निर्वाचित भएकै अवस्थामा लामिछाने माथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यसपछि उनको सांसद पद निलम्बन भएको थियो। उक्त मुद्दा अदालतमा अझै पनि टुङ्गिएको छैन। मुद्दा विचाराधीन नै रहेको अवस्थामा फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा लामिछाने चितवन 2बाट पुनः निर्वाचित भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले उनलाई निर्वाचित भएको प्रमाणपत्र समेत दिइसकेको छ। तर संसद सचिवालयले उनलाई सांसद पदको शपथ ग्रहण गराउँछ कि पुनः निलम्बनमै राख्छ भन्ने कुरा अन्यल उत्पादन भएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने लामिछानेको सांसद पद अझै पनि निलम्बित नै रहने बताएका छन्। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिले सार्वजनिक पद ग्रहण गर्न सक्दैन। सार्वजनिक पद भएपछि सार्वजनिक पदमा भए पनि निलम्बन हुन्छ भन्ने कानुनी प्रावधान छ। त्रिपाठीले न्युज नेपाल टिभीसँग भने उहाँको हकमा अलरेडी एकचोटि यो दफा प्रयोग भइसकेको छ। उहाँको अभियोग जिउका त्यो छ। त्यसैले उहाँको अहिलेको पद याझोडमा देखिएको छ। त्यसैले अहिले रवि लामिछानेले सांसद पदको शपथ लिन नहुने बताइएको छ। रवि लामिछानेले सम्भवतः अहिलेको सांसद पदको शपथ लिन पाउने छैनन्, उनको हकमा त्यस्तो देखिएको छैन। मल अभाव हुन नदिन 15,000 टन मल नेपाल सरकारले खरिद गर्दैछ। कृषि तथा पशु पन्छी विकास मन्त्रालयले चालु आवासमा करिब 15,000 मेट्रिक मल आयात गर्ने भएको छ। चालु आवासमा 4,66,000 मेट्रिक मल स्याल्ट्रिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी मार्फत आयात गरेको मन्त्रालयले मलको अभावलाई कम गर्ने उद्देश्यले 25,000 मेट्रिक मल आयातका लागि पुनः बोलपत्र आह्वान गरेको छ। गत वर्षको तुलनामा अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यमा भएको वृद्धिले यस वर्ष 59,000 मेट्रिक मल आयात कमी हुने मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिएका छन्। सरकारले मलका लागि अनुदान स्वरूप विनियोजन गरेको रु 28 खर्ब 82 करोडको बजेटबाट चालु आवासमा 4,91,000 मेट्रिक मल आयात हुने मन्त्रालयले जानकारी दिएको छ। बोलपत्र आह्वान गरिएको मल मध्ये केही परिणाम आएको तथा केही परिणाम आयातको प्रक्रिया पूरा आउने क्रम रहेको बताइएको छ। मन्त्रालयले चालु आवासमा 5,50,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने लक्ष्य राखेकोमा बजेट अपुग भएपछि वैकल्पिक स्रोत खोजी गरिएको थियो। वैकल्पिक स्रोतबाट पनि रकम जुटाउन सकिएको थिएन। केही स्थानमा मात्रै चैते धान खेती हुने भएकाले सो मल आयात भएपछि किसानलाई उपलब्ध गराउन समस्या नहुने जानकारी दिएका छन्। पछिल्लो समय आह्वान गरिएको बोलपत्र अनुसार मल आयात।